सरकारी कर्मचारीले नेपालमै उत्पादित पोसाक लगाउनु पर्ने छ। यस्तो व्यवस्था सहितका प्रावधान समेटेर सरकारले सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका 2081 ल्याएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले तयार पारेको निर्देशिकामा सार्वजनिक निकायहरूलाई कार्यरत कर्मचारी र पदाधिकारीले स्वदेशी वस्तु प्रयोग गर्नुपर्ने प्रावधान छ। निर्देशिकाको 5 नम्बर बुँदामा स्वदेशी वस्तुको प्रयोग गर्नुपर्ने सम्बन्धी व्यवस्था छ। सार्वजनिक निकायका कार्यरत कर्मचारी र पदाधिकारीले उपलब्ध भएसम्म स्वदेशी उद्योगबाट निर्मित पोसाक प्रयोग गर्नुपर्ने बुँदा नम्बर 5को 1मा छ। निर्देशिकाले सार्वजनिक निकायको परिभाषा सार्वजनिक खरिद ऐन 2063 को परिभाषालाई नै राखेको छ, जस अन्तर्गत संवैधानिक अङ्ग वा निकाय, अदालत, नेपाल सरकारका मन्त्रालय, प्रदेश सरकारका मन्त्रालय, सचिवालय, आयोग, विभाग र यस अन्तर्गतका जुनसुकै सरकारी निकाय र कार्यालय पर्दछन्। यसअनुसार राज्यका सबै अङ्ग र त्यस अन्तर्गतका कार्यालयमा कार्यरत कर्मचारी र पदाधिकारीहरूले उपलब्ध भएसम्म नेपालमै उत्पादित पोसाक प्रयोग गर्नुपर्ने हुन्छ। सार्वजनिक निकायको परिभाषामा नेपाल सरकार र प्रदेश सरकारको स्वामित्व रहेको वा नियन्त्रणमा रहेको संस्था, कम्पनी, बैङ्क वा समिति पनि समेत पर्दछन्। सरकारले गठन गरेका आयोग, संस्था, प्राधिकरण, निगम, प्रतिष्ठान, बोर्ड, केन्द्र, परिषद समेत यसभित्र समेटिन्छन्। विद्यालय, विश्वविद्यालय, अनुसन्धान केन्द्र र अन्य प्राविधिक र शैक्षिक संस्था पनि सार्वजनिक निकाय हुन्। स्थानीय सरकार विकास समिति ऐन 2013 बमोजिम गठित विकास समिति, नेपाल सरकार र प्रदेश सरकारको ऋण वा अनुदान सञ्चालित संस्था र सरकारले सार्वजनिक निकाय भनेर तोकेका अन्य निकाय पनि सार्वजनिक निकाय अन्तर्गत पर्दछन्। यी सबै कार्यरत कर्मचारी र पदाधिकारी नेपालमै उत्पादित पोसाक लगाएर मात्रै पुग्ने छैन। कसैलाई उपहार दिँदा समेत स्वदेशी वस्तुको प्रयोग गर्नुपर्नेछ। सार्वजनिक निकायका पदाधिकारीले कुनै उपहार प्रदान गर्दा स्वदेशी वस्तु प्रयोग गर्नुपर्नेछ। निर्देशिका बुँदा नम्बर 5को 2मा पनि भनिएको छ। सार्वजनिक निकायबाट आयोजना हुने कार्यक्रम, गोष्ठी वा सेमिनारमा आवश्यक पर्ने वस्तुको प्रयोग गर्दा स्वदेशी वस्तुको प्रयोग गर्नुपर्ने प्रावधान निर्देशिकाको बुँदा नम्बर 5को 3मा छ। स्वदेशी वस्तुको प्रयोग गरेर मात्रै हुने छैन, के कस्ता स्वदेशी वस्तुको प्रयोग गरेर हो भनेर विद्युतीय पोर्टलमा राख्नुपर्नेछ। सार्वजनिक निकायले आफूले खरिद गरेको स्वदेशी वस्तुको विवरण र रकम उपदफा 2 बमोजिमको विद्युतीय पोर्टलमा प्रविष्ट गर्नुपर्नेछ। निर्देशिकाको बुँदा नम्बर 3(6 मा उल्लेख छ। उपदफा 2 अनुसार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले स्वदेशी वस्तुको खरिद गर्नका लागि व्यवस्थित गर्न नेपाली उत्पादक नामक विद्युतीय पोर्टल बनाएर कार्यान्वयनमा ल्याएको छ। सर्वोच्च अदालतको आदेशपछि मेडिकल व्यवसायी दुर्गा प्रसाई हिरासतबाट छुटेका छन्। शुक्रबार न्यायाधीशहरू नकुल सुवेदी र सारङ्गा सुवेदीको इजलासले प्रसाईलाई रिहा गर्न आदेश दिएपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा रहेका प्रसाई छुटेका हुन्। आपराधिक लाभ र सङ्गठित अपराध कसुरमा अनुसन्धान गर्न भनेर प्रहरीले प्रसाईलाई हिरासतमा लिएर अनुसन्धान गरेको थियो। प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा लगानी गरेको भन्दै सार्वजनिक अभिव्यक्ति दिएका थिए। लगानी गरेको प्रमाण भन्दै विभिन्न कागजातहरू पनि सार्वजनिक गरेपछि उनलाई सीआईबीले मङ्सिर 4 गते भक्तपुरस्थित निवासबाट पक्राउ गरेको थियो। उनीविरुद्ध विद्युतीय कारोबार ऐन 2063 अनुसार साइबर ब्युरोले अनुसन्धान गरी जिल्ला अदालत काठमाडौँमा मुद्दा पेश गरेको थियो। विद्युतीय कारोबारको कसुरमा गत मङ्सिर 27 गते काठमाडौँका न्यायाधीश विष्णुप्रसाद अवस्थीको इजलासले प्रसाईसँग 40,000 रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको छ। उक्त आदेशसँगै प्रसाई धरौटी बुझाएर छुटे पनि तर सीआईबीले उनलाई तत्कालै पक्राउ गरी अर्को कसुरमा अनुसन्धान भइरहेको भन्दै हिरासतमा लियो। भारतमा मान्छे खटाएर राष्ट्र बैङ्कका गभर्नर व्यवसायी पवन कुमार गोल्यान दिपेन्द्र अग्रवाललाई धम्क्याएर असुली गर्न खोजेको भन्ने आरोप उनीमाथि लागेको थियो। यसबीच प्रसाईका छोरा निराजनले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गराए। गैर कानुनी रूपमा आफ्ना बुवालाई प्रहरीले थुनामा राखेको भन्दै निराजनले रिट दायर गरेका थिए। बन्दी प्रत्यक्षीकरणको मुद्दामा बुधबार न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले प्रसाईलाई उपस्थित गराउन आदेश दिएको थियो। उनलाई शुक्रबार अदालतमा उपस्थित गराइयो। सीआईबीले प्रसाई विरुद्ध किटानी जाहेरी परेकोले अनुसन्धानका लागि पक्राउ गर्नु परेको भन्ने लिखित जवाब पेश गर्यो। यसबारे सर्वोच्चले साइबर अपराध कसुरको अनुसन्धान गर्न भनेर पक्राउ गरेपछि अन्य उजुरी पनि एकैसाथ राखेर अनुसन्धान गर्नुपर्ने जिकिर गरेको छ। विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा अनुसन्धानका लागि पक्राउ गरी म्याद थप समेत गरी हिरासतमा राखेको देखिएकोमा आफ्नै हिरासतमा रहेका यी निवेदक प्रसाई विरुद्ध उक्त विद्युतीय कसुर मुद्दामा पक्राउ पर्नु अघि परेका सबै उजुरीमा एकैसाथ अनुसन्धान तत्त।
गर्नुपर्ने र सोही नगरी एउटा मुद्दामा मात्र अनुसन्धान गरी माथि उल्लेख आपराधिक लाभ कसुर उजुरीका सम्बन्धमा मङ्सिर 14 गतेबाट मात्र अनुसन्धानका लागि पक्राउ अनुमति लिई आदेश भनिएको छ। मङ्सिर 14 गतेदेखि अनुसन्धानका लागि पक्राउ अनुमति लिएर साइबर अपराध कसुरको अभियोग लागेको र धरौटीमा रिहा गरेपछि अर्को कसुर आपराधिक लाभमा पक्राउ गर्ने काम उचित नभएको अदालतले उल्लेख गरेको छ। धरौटीमा रिहा गरेपछि अघिबाट उजुरी परेको अर्को कसुरको अनुसन्धान गर्ने भनी पुनः पक्राउ गर्ने कार्यलाई कानुनको उचित प्रक्रियाको पालना भएको भनी मान्न मिलेन, इजलासले भनेको छ। निवेदकलाई थुनामै राख्न प्रवृत्त भावना लिएर पक्राउ गरी म्याद थप समेत गरेको देखिन आयो, उहाँले भन्नुभयो। यसरी थुनामै राख्ने प्रवृत्त भावना देखिएको भन्दै स्वतन्त्रताको हकमा समेत असर पुर्याएको सर्वोच्चले उल्लेख गरेको छ। प्रवृत्त भावनाले राखेको थुनालाई कानुन बमोजिमको थुना भनी मान्न नमिल्ने भई यसबाट प्रसाईको संविधान प्रदत्त व्यक्तिक स्वतन्त्रताको हकमा गम्भीर आघात पुगेको देखिन आएकोले अविलम्ब थुनामुक्त गर्न आदेशमा भनिएको छ। यस्तै प्रसाईमाथि थप अनुसन्धान गर्नु परेमा उनलाई धरौटी वा जमानत वा तारेखमा राखेर अनुसन्धान गर्न पनि अदालतले परमादेश जारी गरेको हो। सर्वोच्चले शुक्रबार संक्षिप्त आदेश तयार पारेको हो। यसको पूर्ण पाठ भने आउन समय लाग्ने उल्लेख गरेको छ।